अनलाइन श्रम स्वीकृतिका लागि एक मात्र भरपर्दो स्थान Prabas network private limited, Samakoshi. Let's dial. देश विदेशबाट यो सेवा लिन सक्नुहुन्छ है। क्रोएसियाबाट गोपाल परियार हुनुहुन्छ आजको हाम्रो स्टुडियोमा। आजको भिडियोमा क्रोएसियामा नेपालीहरूको अवस्था कस्तो छ, कस्ता कस्ता काम पाउन सकिन्छ, वास्तवमा तपाईँ हामीले कमाउन कति सक्छौँ, बचाउन कति सक्छौँ, खाने बस्ने सुविधा आदिको विषयमा सबै जानकारी यो भिडियोमा समेट्न गइरहेको छु। नमस्ते गोपालजी, आराम हुनुहुन्छ?
नमस्ते सर, ठिकै छ।
यहाँको छोटो परिचय दिनुहोस् न हाम्रा अडियन्सहरूलाई।
नमस्ते, मेरो नाम गोपाल परियार। हाल चाहिँ म क्रोएसियाबाट घर छुट्टीको लागि आएको छु र म चाहिँ विगत 2 वर्ष कम्प्लिट गरेर 3 वर्षको रनिङमा चाहिँ म बिदामा आएको छु सर।
ओके, तपाईँ हाम्रो कसरी भेट भयो अलिकति बताइदिनुहोस् न।
मेरो चाहिँ यो युट्युब हेर्ने क्रममा हजुरको चाहिँ युट्युब च्यानललाई मैले भेटेँ। त्यस कारणले गर्दाखेरि यसो हेरेको हजुरको, अनि त्यहाँबाट अलि हेर्दाखेरि अलि आनन्द लागेर अनि मैले त युट्युब मार्फत नै हजुरसँग चाहिँ मैले भेट्ने कोसिस गरेर भेटेँ।
हजुर, के श्रम स्वीकृति रिन्यू गर्ने सवालमा उहाँ मेरो अफिससम्म आइपुग्नु भएको थियो। यही मौका पारेर गोपालजीलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। सबै कुरा हामीले आजको भिडियोमा सेयर गर्नेछौँ गाइज है त। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै विषयवस्तुमा हामी निरन्तर भिडियो बनाउँदै आइरहेका छौँ। सर, क्रोएसियाको अहिलेको मौसम कस्तो छ बताइदिनुहोस् न।
अहिलेको मौसम क्रोएसियामा गर्मी छ, घाम धेरै लागिरहेछ, गर्मी छ यतिखेर।
हजुर
हावापानी चाहिँ नेपालको र क्रोएसियाको उस्ता उस्तै हो, अलिकति बेसी केही न केही अलि तातो चाहिँ घाम चाहिँ अलिक त्यहाँको बेसी लाग्छ, तर गर्मी चाहिँ लगभग उतै 35-36 हुन्छ।
हजुर, भनेपछि नेपालको जस्तै भयो त।
उस्तै उस्तै हावापानी ठिक छ।
अनि जाडोमा चाहिँ कतिको जाडो हुन्छ?
जाडोमा चाहिँ जाडै छ, जाडोमा चाहिँ हाम्रो तराईको जस्तो जाडो छ, अलिकति बेसी नै जाडो छ।
हजुर,
म बस्ने एरिया चाहिँ क्रोएसियाको पोरेज एरिया हो, त्यहाँनिर चाहिँ हिउँ पर्दैन, जाग्रेबमा हिउँ पर्ने भएको कारणले गर्दा त्यहाँ चाहिँ अलिक बेसी जाडो हुने।
ओके।
म बस्ने ठाउँमा चाहिँ हिउँ पर्दैन, अलिक जाडो कम छ म बस्ने ठाउँमा।
जाग्रेब भनेको क्यापिटल।
हजुर हजुर,
तपाईँ कहिले जानुभएको थियो क्रोएसिया?
म 2022मा गएको।
2022 भनेपछि 22 पछाडि अहिले नेपाल आउनुभएको।
हजुर हजुर हजुर
भनेपछि तपाईँ 22, 23, 24, 25 भनेपछि लगभग 2 वर्षको तपाईँको अनुभव छ क्रोएसिया देशको।
हजुर हजुर हजुर
यो सेङ्गेन पनि भर्खरै भएको देश हो, राइट?
हजुर। म चाहिँ त्यतिखेर सेन्जन थिएन म जाँदाखेरि।
तपाईँ कसरी जानुभएको थियो खास?
म चाहिँ मेरो एउटा दाइ हुनुहुन्थ्यो, मेरो सञ्जय दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ यहीँ धुम्मराईमा हुन्छ घर उहाँको। अनि उहाँले ल भाइ जानुपर्छ क्रोएसिया, अब यसरी नेपालमा त्यति काम पनि हुन्न, जाउँ दाजुभाइ उहीँ गएर काम गरौँ भनेर दाइले भन्नुभयो। अनि दाइको कुरालाई मैले सहजै स्वीकारेर म त्यो ठाउँमा पुगेँ। अहिले दाइ पोर्चुगलमा पुग्नुभयो, म चाहिँ त्यहीँ काम गर्दैछु।
ओके, भनेपछि तपाईँ मेन पावर होइन, इन्डिभिजुअल रूपमा जानुभएको थियो।
हजुर हजुर।
भनेपछि उताबाट वर्क पर्मिट आयो, वर्क पर्मिट आइसकेपछि तपाईँले के के गर्नुभयो? अलिकति अब प्रोसेसतिर जाउँ न हामी। खास क्रोएसिया जानको लागि प्रक्रिया के हुन्छ बताइदिनुहोस् न प्लिज।
क्रोएसिया जानको लागि मलाई पनि त्यति राम्रोसँग ज्ञान थिएन पहिला।
हजुर,
मैले अहिले जुन दाइ सञ्जय दाइ भने उहाँ दाइ मार्फत म गएको हो। अब उहाँहरूले मैले त केही काम कतै केही गरेन, दाइले नै सबै थोक काम गरिदिनु भयो,
ए भनेपछि डेट बुकिङदेखि लिएर तपाईँको एम्बेसी जानेदेखि लिएर सबै प्रक्रिया उहाँले गरिदिनु भयो।
दाइले गरिदिनु भयो मेरो।
भनेपछि you're so lucky.
म चाहिँ एकदम भाग्यमानी ठान्छु दाइलाई।
Okay
यहाँबाट यो भिडियोबाट पनि दाइलाई एकदम मिस गरिरहेको छु मैले।
okay, अहिले तपाईँलाई थाहा छ तपाईँले खास एक्ज्याक्ट प्रोसेस के हुन्छ क्रोएसिया जाने, बताउन सक्नुहुन्छ?
क्रोएसियामा यति पैसा लाग्छ भन्ने कुरा चाहिँ अहिलेसम्म यकिन भएन, मलाई थाहा छैन।
हजुर,
तर मैले कतिसम्म पाएँ भने मेरो कम्पनी चाहिँ होइन, अर्को कम्पनीमा चाहिँ कम्पनीबाट साउले मान्छे मगाउँदाखेरि 2 देखि 2.5 लाखमा मान्छे चाहिँ क्रोएसिया पुग्दो रहेछ। उहाँबाट वर्क पर्मिट पठाइदियो भने 2-2.5 लाखमा चाहिँ मान्छे उहाँ चाहिँ पुग्दो रहेछ।
ओहो, तर
त्यति दुईजना मान्छे चाहिँ मैले पाएँ,
2.5 लाखमा पुगेका छन्।
पुगेको मैले मान्छे पाएँ।
तर ब्रदर नेपालमा त 10 लाखभन्दा माथि असुल भइरहेको छ, तपाईँलाई थाहा नै छ।
हो हजुर। अहिले चाहिँ धेरै पैसा लिने र वहाँनिर चाहिँ मान्छेहरू बिजोग भएर बस्ने।
हजुर,
कस्तो छ भने काम के के पाइन्छ भनेर हजुरले भनिसक्नु भएको छ अघि पनि। काम पाउने भनेको क्रोएसियामा मेन काम पाउने भनेको होटल लाइन सम्बन्धी।
होटल लाइनभित्र पनि के के काम गर्छ नेपालीले?
होटल लाइनमा क्लिनर मेन कुरा भयो, अब कुकिङ हेल्पर कुकिङ भयो, अब यस्तै यस्तै काम पाउने हो। र अर्को कन्स्ट्रक्सनमा काम छ, अनि त्यस पछाडि एग्रिकल्चरमा काम छ, अनि हजुरको यो गार्डन सम्बन्धी नै काम छ।
ओके, गार्डन, ओके,
कामहरू त धेरै छ त्यहाँनिर।
तर पैसा चाहिँ अब फरक फरक छ, यहाँबाट सोचेको जस्तो पैसाहरू उहाँ हुँदैन, सोचेको जस्तो उहाँ छैन, दुःख छ। मान्छेहरूले उहाँनिर के भन्छ भने यहाँबाट म चाहिँ तिनीहरूलाई सम्मान गरेर बोल्न सक्दिनँ, दलेहरू भन्छु मेन, पैसा धेरै ल्याउने उहाँ बिजोग पारेर राखेको देखेर म चाहिँ दले भन्न चाहन्छु।
अहिले लास्टमा तपाईँको क्रोएसियाबाट विभिन्न युट्युब च्यानलहरूमा पनि आइरहेको छ, नेपालीहरूको बिजोग छ रे, काम पाइरहेका छैनन् रे, वास्तवमा तपाईँले त्यहाँ देख्नु भएको छ होइन?
हजुर,
अलिकति बताइदिनुहोस् न।
काम नपाउनु कारण चाहिँ के छ भनेदेखि यहाँबाट उनीहरूले उहाँबाट वर्क पर्मिट सबले पठाइन्छ नेपालमा, नेपालमा पठाइन्छ, यो टाइमको लागि मलाई मान्छे चाहियो, त्यो मान्छे मलाई पठाइदिए भन्छ।
ओके।
अनि उसले अब अहिले चाहिँ चाहिने गर्मी सिजनमा मान्छे चाहिने हो, मेन कामदार चाहिने होटल लाइनको लागि गर्मीमा चाहिने, गर्मीमा चाहिने भएको कारणले गर्दा त्यो मान्छे यहाँबाट जाने मान्छे गर्मीमा पुग्दैन, टाइममा प्रोसेस चल्दाखेरि धेरै लङ टाइम हुन्छ, अनि त्यो मान्छे पुग्दैन, अब ऊ जाडो महिनामा पुगिदिन्छ क्या, सिजन सकिया हुन्छ, होटल सब बन्द हुन्छ।
पुग्दैन। ओके। भनेपछि सिजन सकिया हुन्छ। ओके।
त्यो भएको कारणले त्यहाँ के हुन्छ भन्दाखेरि अब मान्छे पुग्यो, नपुग्ने मान्छे पुग्यो हुन्छ, त्यो चाहिँ वर्क पर्मिट साहुले क्यान्सल गरिदियो भने त्यो मान्छे जानै पाएन होइन। वर्क पर्मिट क्यान्सल गर्दैन साहुले भने त्यो मान्छे पुग्यो, अब साहु रिसिभ गरेर जाँदैन, जुन एयरपोर्टमा मान्छे झर्छ साहु रिसिभ, अब उसलाई मान्छे चाहिएको छैन, अब उसको होटल बन्द भइसक्यो, होटल बन्द भइसकेपछि मैले होटलको मात्रै उदाहरण दिएँ, अरू अरू पनि सबै सिजनकै काम हो, Agriculture सबै सिजनकै काम हो।
हजुर। Even agriculture also. Okay.
अब साहु नगइसकेपछि के हुन्छ भन्दाखेरि ऊ एयरपोर्टबाट त झऱ्यो, भित्र त छिर्यो, तर उसलाई रिसिभ गर्ने मान्छेहरू नहुँदाखेरि मान्छेको बिचल्ने भएको चाहिँ धेरै छ, एयरपोर्टमै बिचल्ने भएको छ।
ओ एयरपोर्टमै सेट। ओके।
अनि घरबाट अब पैसा अब 10-12 लाख रुपियाँ लिएर गइसकेको, बुझाएर गइसकेको छ, अनि मेन पावरलाई फोन गर्दाखेरि मेन पावरले फोन उठाइदिँदैन, अब कहाँ फोन गर्ने, अब चिनेको जानेको कोही छैन, त्यहाँको खैरेले अब प्रायः धेरै इङ्ग्लिस बोल्दैन, अब त्यहाँको भाषामा बोल्ने हो, उनीहरूलाई काम प्यारो हो, त्यो मान्छे नचिन्ने मान्छे जस्तो त सम्बन्धित कुरै भएन उसको।
उठाउँदैन। ओ
अनि
भनेपछि गोपालजी यहाँ के कुरा क्लियर गर्नु पर्यो भने यदि क्रोएसिया तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ एटलिस्ट सफिसियन्ट फन्ड चाहिँ बोकेर जानु होला, पैसा चाहिँ लगेर जानु पर्यो, किनकि त्यहाँ गइसकेपछि काम नपाउने सम्भावना देखियो, एयरपोर्टमा लिन आएन भने त्यो खर्च मेन्टेन गर्नु पर्यो।
एकदम हजुर आएन,
यसको लागि चाहिँ 1-2 लाख रुपियाँ बोकेर जानुभयो भने बेस्ट, तपाईँलाई आपत पर्दैन हो।
जाँदा राम्रो त्यो पनि भयो। अर्को कुरा के छ भनेदेखि जुन हजुरले मेन पावरबाट यहाँबाट जानुभयो, गइसकेपछि तपाईँहरूले चाहिँ यति बुझ्नु पऱ्यो कि काम कस्तो काम हो र त्यो कम्पनीको चाहिँ डिटेल रूपमा चाहिँ बुझाउनु जरुरी छ। म चाहिँ
यो सिजन अनुसार चल्ने कम्पनी हो कि 12 महिना चल्ने हो त्यो बुझ्नु पर्यो।
त्यो पनि त्यो त हामीले सहजै बुझ्न सक्छौँ, किनकि हजुरहरू नयाँ आउँदै हुनुहुन्छ भने के हुन्छ भने हजुरहरूलाई चाहिँ त्यहाँको भाषा ल्याङ्ग्वेज अलिक थाहा हुँदैन, हजुरले ट्रान्सलेट गरेर पनि हेर्न सक्नुहुन्छ।
सक्छौँ।
र अब क्रोएसियामा जाने मान्छेहरू त अब धेरै मात्रा छन् अहिले, हजुरहरूले चाहिँ कुनै माध्यमबाट त्यहाँको मान्छेसँग बुझेर पनि गर्न सक्नुहुन्छ।
तपाईँ चाहिँ के काम गर्नुहुन्छ क्रोएसियामा?
म चाहिँ क्रोएसियामा कन्स्ट्रक्सनमा काम गर्छु।
कन्स्ट्रक्सनभित्र पनि विभिन्न कामहरू हुन्छन्?
त्यहाँ चाहिँ कन्स्ट्रक्सनभित्र विभिन्न कामहरू छैनन्। त्यहाँ काम भनेको यहाँ हामीले जति नै जान्ने काम गरेर गए पनि त्यहाँ काममा चाहिँ तलमाथि हुन्छ, मिल्दै मिल्दैन।
मिल्दै मिल्दैन।
हामी पहिलो सुरुमा जान्छौँ, म सुरुमा कुरा गर्छु, हामी सुरुमा एन्ट्री जब क्रोएसियामा भइसकेपछि साहु रिसिभ गर्न आइसकेपछि साहुले चाहिँ लग्यो काममा, लगिसकेपछि उसको र हाम्रो पहिलो कुरो त बोलचालै मिल्दैन, उसले इङ्ग्लिस बोल्दैन, हामीले त्यहाँको भाषा बोल्दैन, अनि हाम्रो लागि ऊ लाटो, उसको लागि हामी लाटो जस्तो हो।
हजुर।
इसारामा काम गर्नु पऱ्यो, इसारामा नि ऊ एकदम रिसाउँछ, उसले यो गर भन्छ, आफूले त्यो गर्ने, अब आउँदै आउँदैन त उसले भन्यो के भन्यो भने यो गर त भन्यो, यो गर भनेको हो कि के गर, अब हातको इसारा उसले बोलेको छ, हातको इसारा गर्दा पनि केही थाहा हुन्न, एकदम समस्या त्यहाँ छ। अर्को कुरा काममा चाहिँ फिनिसिङ एकदम गाह्रो छ, फिनिसिङ गर्नलाई यहाँको जस्तो फिनिसिङले उहाँ हुँदैन, एकदमै कठिनाइ र गाह्रो काम गर्नलाई।
ओके।
तर बिस्तारो गएपछि काम गर्नलाई चाहिँ सहज चाहिँ जुन काममा पनि हुन्छ, फेरि अब बानी पर्दै गएपछि बोल्नदेखि लगाएर काम गर्न सजिलो छ।
बानी पर्दै जान्छ। ओके गोपालजी, अब वास्तवमा क्रोएसियामा नेपालीहरूको बेसिक स्यालेरी कति हुन्छ?
बेसिक सेलरी भन्नाले
कन्स्ट्रक्सन लाइनको कुराकानी गरौँ, हजुरकै फिल्डको।
होइन, म सबैको हिसाबको कुरा गरिदिन्छु, बुझेको अनुसार त्यहाँनिर बसेर बुझेको, मैले कन्स्ट्रक्सनदेखि बाहिर पनि मैले पार्ट टाइमहरू काम गरेको पाएको छु, गरेको छु।
ल,
त्यहाँनिर चाहिँ सेलरी भनेको अहिले चाहिँ तपाईँहरूले जुनसुकै काममा आए पनि 1 लाख रुपियाँ सेलरी चाहिँ बचाउन सक्छ, 1 लाख चाहिँ बचाउन सकिन्छ।
1 लाख चाहिँ बचाउन सकिन्छ। खाने सुविधा हुन्छ?
खाने सुविधा यस्तो छ, हजुरको कम्पनीले एक छाक खानको लागि पैसा दिन्छ, एक छाक अब उसले 4 रुपियाँ दिन्छ, 5 रुपियाँ दिन्छ, 6 रुपियाँ दिन्छ, होइन उसले चाहिँ एक छाक चाहिँ दिन्छ।
ओके।
अनि बस्नको लागि प्रायः क्रोएसियामा बस्नको लागि साहुले राम्रो व्यवस्था गरेको पाएको छु अहिलेसम्म।
एकोमोडेसन दिएको हुन्छ भनेपछि 1 लाख कमाउन सकिन्छ।
सकिन्छ।
ओके, क्रोएसिया जान चाहने नेपालीहरूलाई यहाँको सल्लाह के छ?
म चाहिँ क्रोएसिया आउनेलाई साथीहरूलाई चाहिँ एकदमै बुझेर आउनु भन्न चाहन्छु। यो भिडियोले पनि हजुरहरूलाई सहयोग गर्नेछ।
क्रोएसियामा धेरै दुःख पाएको साथीहरू छ, त्यहाँभित्र आउने अनि त्यहाँबाट चाहिँ बाहिर देश जानको लागि नै टार्गेट गरेर आउने साथीहरू धेरै पाएको छु मैले। र बाहिर जानलाई अनि युरोप हो, युरोपभित्र छिरिसकेपछि त जुनसुकै देश जान पाइन्छ भन्ने सोचेर आउनुहुन्छ भने अलिकति गलत सोचाइ हुनसक्छ, किनकि त्यहाँनिर आएर अर्को ठाउँमा जानलाई एकदमै गाह्रो छ।
ओके।
र त्यो काम मैले नपाए पनि त्यो काम गर्न सकिनँ भने म युरोपभित्र हो, म जुनसुकै काम पनि गर्न सक्छु, चेन्ज गर्न सक्छु, छिर्न मात्रै जान्छु भन्ने हिसाबले आउनुहुन्छ भने पनि एकदम गाह्रो छ। त्यहाँनिर चाहिँ काम गर्न चाहिँ सोचेको जस्तो छैन, चेन्ज गर्नलाई पनि अहिले चाहिँ यो समयमा चाहिँ एकदमै गाह्रो छ।
चेन्ज गर्नलाई एनओसी चाहिन्छ कि चाहिँदैन गोपालजी?
त्यहाँनिर चेन्ज गर्नको लागि चाहिँ एउटा रिजन पेपर चाहिन्छ कम्पनीको, जुन कम्पनीमा जानुभयो त्यो कम्पनीले चाहिँ रिजन दिनुपर्ने हुन्छ।
ओके।
त्यो कम्पनीले सहजै ढङ्गले रिजन दिएको चाहिँ अहिलेसम्म पाएको छैन।
ओ, भनेपछि गएको कति समयपछि कम्पनी चेन्ज गर्न पाइन्छ?
गएको हजुर जाने बित्तिकै जानुभयो, कम्पनीले रिसिभ गरिसकेपछि तपाईँलाई एक महिनाको टिआरसी कार्ड दिन्छ, पेपर दिन्छ, त्यो एक महिनाको दिन्छ।
एक महिनाको।
त्यो एक महिनाको पेपर दिइसकेपछि उसले चाहिँ त्यो एक महिना कम्प्लिट भएपछि उसले चाहिँ अर्को टिआरसी कार्ड दिन्छ एक वर्षको।
ओके।
त्यो चाहिँ हामीले चाहिँ भिजा भनेर बुझे पनि भयो, जे भनेर बुझे पनि भयो, एक वर्षको दिन्छ।
ओके।
अब त्यो पाइसकेपछि चाहिँ हामीले चाहिँ मलाई कम्पनी मन परेन अथवा साहुले पनि त्यो मान्छे मन पराएन भनेदेखि, साहुले मन पराएन भने चाहिँ सहजै ढङ्गले पनि उसले रिजन पेपर दिन्छ। उसले साहुले मन पराउँदा पराउँदै पनि त्यो मान्छे जान खोजिरहेछ भने चाहिँ सहजै ढङ्गले रिजन पेपर नपाउने। यदि बाहिर भागेर गइदियो भने समस्या चाहिँ एकदम गाह्रो छ।
ओ।
अनि उसले अर्को कम्पनीले रिसिभ गरिदिँदैन, अनि पुलिसले पक्रिने, अनि फाइन दिने, अनि नेपाल आउने सम्भावना बेसी हुने, बाहिर देश जाने त चान्सै छैन।
चान्सै छैन।
हजुर
भनेपछि होइन, त्यो आफ्टर टिआरसी जान पाइन्छ भन्ने छ नि,
होइन, टिआरसीबाट जान पाइन्छ, घुम्नलाई जान पाइन्छ।
बट घुम्नलाई मैले काम गर्ने भने वर्क पर्मिट मगाउनु पऱ्यो फेरि।
पोर्चुगल जानलाई त्यहाँबाट एकदम सहज थियो योभन्दा पहिले। अहिले चाहिँ नयाँ न्युज, मैले न्युज सुनेअनुसार चाहिँ अलिक गाह्रो छ भन्ने कुरा गर्दा अब यो पोर्चुगलको अहिले चाहिँ पोर्चुगल जाने तरिकाले आउनु भएको छ भने चाहिँ अब बन्दै भइसक्यो।
अहिले त बन्द, अहिले त बन्दै भइसक्यो।
अब होइन भनेदेखि त्यहीँ चेन्ज गर्छु भनेर आउनुहुन्छ, सहजै सोच्नु भएको छ भने जस्तो सुकै दुःख कष्ट गर्छु गरे पनि गर्न सक्छु भन्ने हिसाबले आउनुहुन्छ भने चाहिँ राम्रो छ।
ओके।
होइन मैले चाहिँ यस्तो सोचेको थिएँ, सोचे जस्तो भएन भन्ने सोच्नुहुन्छ भने चाहिँ गाह्रो छ।
नेपालीहरू कतिको भेटिन्छन्?
नेपालीहरू चाहिँ सुखमा भन्दाखेरि दुःखमा पाएको नेपालीहरू छ्यापछ्यापी भेटिन्छ।
हजुर। ओके।
मेन सिटीमा जागिरमा चाहिँ हेर्नुहुन्छ भने दुःख पाएर अझै विशेष गरी छोरी मान्छेहरूको चाहिँ विशेष बिजोग भएको देख्छु म चाहिँ। किनकि उनीहरूले जुन पाए त्यही काम गरेर पनि नसक्ने, उनीहरूले एउटा काम भनेर गएको हुन्छ, उनीहरूले प्रायः होटल सम्बन्धी काम, त्यस पछाडि अब यो लन्ड्री सम्बन्धी काम गर्नु भनेर गएको हुन्छ। उनीहरूले चाहिँ उहाँ पुग्दाखेरि उनीहरूको काम बन्द भइसकेको हुन्छ, त्यतिकै बिजोग भएर बस्नुपर्ने अवस्था। अब बाहिर देश पनि जान नसक्ने त्यतिकै बिजोग, उनीहरूको चाहिँ धेरै बिजोग छ। मेन चाहिँ छोरी मान्छेको बिजोग छ।
छोरी मान्छेको चाहिँ के के काममा जान्छन् नेपालबाट?
मेनमा क्लिनर हो एउटा, क्लिनरदेखि लगाएर हजुरको चाहिँ यो होटल सम्बन्धी वेटर भयो होइन, हजुरको हेल्पर, किचन हेल्पर भयो, किचन सम्बन्धीको कामहरूमै जाने भयो।
वेटरहरू होला। पिआर सिस्टम छ कि छैन क्रोएसियामा?
पिआर सिस्टम छ। अब मलाई चाहिँ साउले के भनेको छ भने मेरो 2 वर्षदेखि म 3 वर्षको रनिङमा छु, मलाई के भन्छ भने त अर्को देश नजा, तँलाई म पिआर यहीँ बनाइदिन्छु, तँलाई भागेर नजा, यहीँ बनाइदिन्छु भनेर चाहिँ मेरो साउले भनिरहेको कारणले गर्दाखेरि म आनन्दले बसिरहेको छु।
ओके।
छ तर त्यहाँको चाहिँ एउटा चाहिँ भाषा चाहिँ अलिकति जान्नुपर्ने भन्ने कुरा चाहिँ साउले नै मलाई प्रेस गरिरहेको छ, भाषा बेसी जान्नुपर्छ, तँलाई म पिआर यहाँ बनाइदिन्छु भनिरहेको छ साउले।
ए भन्दा चाहिँ भनेपछि पिआर भइसकेपछि इजी हुने भयो।
भनेपछि छ भन्ने बुझेँ मैले चाहिँ। हजुर
ओके गोपालजी, लास्टमा कार्यक्रमको अन्तिममा छौँ हामी होइन।
हजुर हजुर हजुर
क्वेसनहरू धेरै छन् दाजुभाइ दिदीबहिनीहरूको। क्रोएसिया नेपालीहरूको एकदम आकर्षणको गन्तव्य स्थान छ।
हजुर
अब कोही नेपालीहरू क्रोएसिया जाँदैछन् भने आपद विपद पर्दाखेरि तपाईँ हामीलाई चाहिँ अब सहयोग गर्ने सामाजिक सङ्घ संस्था त्यस्तो कुनै पाइन्छ जसले चाहिँ अब यो जस्तै अहिले भनिसक्नु नि एयरपोर्टमा लिन आएन भने एटलिस्ट एयरपोर्टबाट फोन गरेको खण्डमा होइन उनीहरूले केही सहयोग गर्ने सङ्घ संस्था पाइन्छ त्यहाँ?
हजुर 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 हजुर। त्यहाँनिर चाहिँ एउटा क्रोएसियाको एउटा एनआरएन भन्ने एउटा संस्था छ, त्यो संस्थासँग नि म सम्बन्धित छु। तर उनीहरूले चाहिँ मैले उनीहरूसँग चाहिँ बुझ्दाखेरि मैले उहाँहरूलाई नराम्रो कमेन्ट त गर्न खोजेको होइन यो भिडियोबाट, तर मैले चाहिँ हामी यस्तो बिजोग भएर बसेका छौँ, यस्तो बिजोग छ हाम्रो अवस्था, हाम्रो दिदीभाइ दाजुभाइ दिदीबहिनीको, हजुरहरूको संस्थाले चाहिँ यो एनआरएनले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ अब यो विषयमा चाहिँ हामीले गर्न सकिँदैन भनिसकेपछि मैले यो विषयमा पनि धेरै बोल्न चाहेन।
हजुर हजुर। ए
अब उहाँहरूको चाहिँ अधिकारमा पर्दैन भन्ने कुरा गर्नुभयो क्या।
ठिकै छ। ओके, यस भनेपछि होइन त्यहाँको कन्ट्रीको रुल्स रेगुलेसन हुन्छ, त्यो विरुद्ध हामी जान पनि मिल्दैन।
हो हजुर, उहाँहरूले त्यही भन्नुभयो।
कुनै पनि सङ्घ संस्था त्यहाँ रजिस्टर पनि हुँदैन होइन, चाहे नेपाली समाज होस् चाहे गैर नेपाली समाज होस्, धेरै कठिनाइहरू छन्।
हजुर, हो हजुर, एकदम।
जस्ट नेपालीहरूको चाडपर्व मनाउने सवालमा विभिन्न सामाजिक सङ्घ संस्थाहरू गठन भएका छन्, त्यतिमै सीमित छ।
हुन्छ, त्यति नै हो।
ओके, ल साथीहरू, क्रोएसियाको विषयमा आजलाई म यो भिडियो यही टुङ्ग्याउन चाहन्छु। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब तपाईँको मनमा के कस्ता प्रश्नहरू छन्, के क्वेसन सोध्न चाहनुहुन्छ, प्लिज कमेन्ट बक्समा लेख्नुहोला। 1000 लाइकको टार्गेट राखेको छु यो भिडियोमा, जतिसक्दो लाइक ठोक्नुहोस्, सोसियल मिडियाहरूमा सेयर गरिदिनुहोस्। तपाईँको मनमा लागेका प्रश्न बिन्दास यो कमेन्ट सेक्सनमा लेख्नुहोस्, रिप्लाई आउँछ 24 घन्टाभित्रमा। र अर्को एपिसोडमा पनि तपाईँ र म सम्भवतः इभन तपाईँ क्रोएसियामा पुगेर पनि होइन, प्लिज हाम्रो अडियन्सहरूलाई चाहिँ एउटा भिडियो मार्फत जानकारी चाहिँ गराउनु होला।
हजुर, पक्कै पनि होइन, हुन्छ, त्यो पक्कै पनि हुन्छ।
र श्रम गर्न आउनु भएको थियो, त्यो सवालमा तपाईँ र मेरो भेट भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर सर, हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र
आफूलाई मनमा लागेको कुराहरू बोल्न पाएँ। यति क्रोएसियामा आउँदै गर्दाखेरि साथीहरूले पनि बुझ्न पाउनुभयो, यो भिडियोबाट पनि साथीहरूले जानकारी पाउनुभयो, धेरै जानकारी पाउनुभयो।
हजुर, धेरै जानकारी मिल्यो आज।
म हजुरलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु।
हस्, thank you, नमस्ते।
हस् त, नमस्ते।